हाम्रो गुरुले आज एकदमै सकुशल ल्याउनु भएको छ, कतै पनि सिसिक्का केही पनि नगरिकन एकदमै राम्रो सहज तरिकाले ल्याउनु भएको छ। एकदमै ध्यान केन्द्रित भएर चाहिँ उहाँले एकदमै यो चलाइराख्नु भएको छ। हेर्नुहोस् ल, अब अहिले यतिखेर भनेको चाहिँ हाम्रो खानाको टाइम भइसकेको छ है। सबैजना हाम्रो गाडीको साउ अनि त्यसपछि गाडीको हाम्रो ड्राइभर, त्यसपछि हेल्पर, सबैजना हामी एकै ठाउँमा बसेर यो बाटोमा चाहिँ हामी पिकनिक स्टाइलले चाहिँ खाना खाइरहेका छौँ। हेर्न सक्नुहुन्छ है गाइजहरू है, गाउँघरको चलन यस्तो छ। अब यो रोडैमा छौँ है हामी, यस्तो छ है।
त्यसरी सजिलो हुन्छ।
पनि चिलाउँछ कि भनेर बुर्का पनि लगाइराखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। यस्तो दमदार जाँगरिलोको साथ हामी काम गर्दैछौँ, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। दुईजना एकदमै जवान युवाहरू एकदमै तातिरहेको छ, हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। अब हामी यतापट्टि गएर हामी काम गर्दै जानेछ। हेर्नुहोस् त, यी पानी सुकेकै छैन, अस्ति पानी मार्न गएको थियो है, पानी सुकेकै छैन। अब यहाँ चाहिँ अलिकति यस्तो छ, अनि त्यसपछि अलिकति चाहिँ हाम्रो तलपट्टि पनि रहेको छ। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। मुठा चाहिँ यस्तो छ है गाइसहरू, हेर्न सक्नुहुनेछ है त। ल ल हेर्न सक्छ है, ल हेर्न सक्नुहुनेछ। हेलो गाइस, गुड मर्निङ, नमस्ते, लसो फापुला। र आज बिहानको यो समयमा हजुरहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। यता चाहिँ हाम्रो भतिजो चाहिँ यता यो के अरे अब आलुको लागि विशेष गरेर यो मल पनि तयार गर्दै हुनुहुँदो रहेछ है। बाटोमा भेट्दाखेरि उतापट्टि चाहिँ मल निकाल्दै हुनुहुन्छ त के अरे भित्रबाट है। पक्कै पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ, हाम्रो युट्युब च्यानलमा स्वागत पनि भन्न चाहन्छौँ है त। आज विशेष गरी धान झार्नलाई हामी जाँदैछौँ है गाइजहरू, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी तिनजना मात्रै छौँ, पछाडि पनि आउँदै हुनुहुन्छ, अनि हेर्दै रहनु होला। हामी चाहिँ दिनभरि आज काम हुनेछ है त। अनि त्यसपछि आएर हामी चाहिँ भरे बेलुका चाहिँ गाडीमा लोड गरेर चाहिँ हामी ल्याउँदैछौँ है गाइजहरू, हेर्न सक्नुहुन्छ। यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब, लाइक, सेयर पक्कै पनि दिनुहोला है त। हेर्दै रहनु होला। हामी बाटोमा जाँदैछौँ, भर्खर घरबाट निस्केको है गाइजहरू है त। यति बेला चाहिँ हामी तिनजना चाहिँ अहिले ठ्याक्कै बाटोमा छौँ है गाइजहरू, आधी बाटो चाहिँ आइसकेको छौँ। त्यस कारणले गर्दाखेरि हेर्दै रहनु होला। अब दिनभरिको काम हजुरहरूलाई म देखाउँदै लैजानेछु। ए मुखमा घाउ पनि आएको छ, मुख पनि कस्तो कस्तो भइरहेको छ है, हेर्न सक्नुहुनेछ। हाम्रो पछाडिको दृश्यहरू चाहिँ एकदमै अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ है गाइजहरू है। यस्तो छ है, पुरा घेट्याक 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 हुँदैछ, हेर्न सक्नुहुनेछ है त। अनि पछाडिबाट यसो हेऱ्यौँ भनेदेखि उतापट्टि यो पछाडिको हिमाल, खोइ हिमाल नदेखिँदो रहेछ है। यस्तो छ गाइसहरू है। टक्क लगाएर हामी चाहिँ बाटोनिर चाहिँ आइसकेका छौँ गाइसहरू, हेर्न सक्नुहुनेछ है त। हेर्दै रहनु होला है। फाइनली गाइस हामी चाहिँ ट्याक्क लाएर बारीनिर चाहिँ अथवा सरी हामी चाहिँ यतापट्टि यो आफ्नो खेतमा आइसकेका छौँ, पक्कै पनि हेर्न सक्नुहुनेछ। र यतापट्टि अस्ति यो चाहिँ दाइको हो, अनि यतापट्टि झारेर चाहिँ राख्नु भएको छ, यो पराल मात्रै रहेको छ। बाँकी यतापट्टि पनि यो माथितिर पनि लगभग लगभग झारेर लगिसकेको अवस्थामा हजुर सम्पूर्णले देखिरहनु भएको छ। र हाम्रो चाहिँ यतापट्टि यो भयो, अनि त्यसपछि यहाँ यतापट्टि यहाँबाट सुरु हुन्छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। यतापट्टि यो सबै चाहिँ हामी अब आजको दिनमा चाहिँ अहिले यो समयमा चाहिँ हामी झारेर अनि त्यसै भरे बेलुकासम्ममा चाहिँ यो सबै हामी गाडीमा लोड अनलोड गर्ने हामी कोसिस गरिरहेको छौँ। पक्कै पनि हेर्दै रहनु होला, कस्तो होला के होला होइन। अनि सल्लाह सुझाव पनि दिनु होला कस्तो लाग्छ है। हजुरहरूको सल्लाह सुझावको अपेक्षा म गर्न चाहन्छु। पक्कै पनि यस्तो ठाउँमा चाहिँ यहाँ हामीले चाहिँ खेतीपाती गरिरहेको छौँ। पक्कै पनि किसानहरूको एउटा खुसी भनेको चाहिँ यस्तै नै हो गाइसहरू, हेर्न सक्नुहुनेछ है त। अब केही समय पछाडि चाहिँ हामी झार्नेछौँ। ल हेर्न सक्नुहुनेछ, यो यतापट्टि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त है, यो अहिलेसम्म चाहिँ यो सुकाइराखेको छ। त्यस कारणले गर्दाखेरि अब केही समय पछाडि चाहिँ हामी यसलाई पनि झार्नेछौँ गाइसहरू, हेर्न सक्नुहुनेछ है त। ल यसरी चाहिँ हामीले आफ्नो खेतमा चाहिँ आइसकेका छौँ गाइजहरू, सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। यस्तो छ यी। ल हिमालको दृश्य पनि यहाँबाट चाहिँ अलिअलि मात्रै देखिँदो रहेछ। सो गाइस सबैजनाले हेरेर साथ दिनु होला है त। ल अब चाहिँ हामी यो धानको बिटा पार्ने अनि त्यसै मुठा पार्ने यता यो के अरे काममा चाहिँ हामी लागिरहेका छौँ। हामी तिनजना चाहिँ अहिले यो अवस्थामा चाहिँ हामी छौँ है त। र उतापट्टि यो तिरपाल भयो, अनि त्यसपछि आएर बोरा पनि छ। अब भरे लैजानु पऱ्यो। यता एकदमै केटाहरू एकदमै तयार भएको छ है, हेर्न सक्नुहुनेछ है त गाइजहरू। ल हेर्दै रहनु होला है त, कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि अवश्य दिनु होला। हाम्रो आजको काम चाहिँ यस्तै हुनेछ। यो दैनिकी काम भनेको चाहिँ गाउँघरतिरको काम भनेको चाहिँ यस्तै हो गाइसहरू, हेर्न सक्नुहुनेछ है त, हेर्दै रहनु होला है। अब धान झार्नको लागि चाहिँ हामीले यो तिरपाल पनि रेडी गरिसकेका छौँ गाइसहरू, हेर्न सक्नुहुनेछ है त। अब यसमा ल यतापट्टि हामी झ्यामका झ्याम अब झार्ने हो, हेर्न सक्नुहुनेछ। हामीले चाहिँ अब अहिले भर्खरै तयार गरिसकेका छौँ है, हेर्न सक्नुहुनेछ है त। यतापट्टि यो धानको मुठा पनि पार्दैछन् हाम्रा दुईजना हिरोहरूले, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। हामी सुरु गर्दैछौँ कामलाई है। ल अब उतापट्टि चाहिँ घामले डर्ला भनेर यतापट्टि यो भनौँ न धानको बियाले यतापट्टि चिलाउँछ कि भनेर बुर्का पनि लगाइराखेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। यस्तो दमदार जाँगरिलोको साथ हामी काम गर्दैछौँ, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। दुईजना एकदमै जवान युवाहरू एकदमै तातिरहेको छ, हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। अब हामी यतापट्टि गएर हामी काम गर्दै जानेछ। हेर्नुहोस् त, ए पानी सुकेकै छैन, अस्ति पानी मार्न गएको थियो है, पानी सुकेकै छैन। अब यहाँ चाहिँ अलिकति यहाँ अलिकति यस्तो छ, अनि त्यसपछि अलिकति चाहिँ हाम्रो तलपट्टि पनि रहेको छ। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। मुठा चाहिँ यस्तो छ है गाइसहरू, हेर्न सक्नुहुनेछ है त। ल ल हेर्न सक्छ है, ल हेर्न सक्नुहुनेछ। ल हाम्रो आजको काम चाहिँ यस्तै यस्तै टाइपको हुनेवाला छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। ल हेलो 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 हेलो। ल पारिएको मुठा चाहिँ यतापट्टि यो अलिक घाम लागेको छैन, घाममा हामी सुकाउँदैछौँ। यतापट्टि तिरपालमा लगेर पक्कै पनि हेर्न सक्नुहुनेछ है। अलिकति फिजाएर राख केटा, फिजाएर राख है, फिजाएर राख्नु, फिजाएर हो। ल अब घाम लाग्छ एकछिनपछि, अनि त्यसपछि आएर हान्ने हो, झराम झराम हान्ने हो। ल हेर्न सक्नुहुनेछ है त। यसरी चाहिँ हामीले सुकाइराखेका छौँ गाइजहरू। ल आजको काम चाहिँ एकदमै बवाल हुनेवाला छ गाइजहरू है, हेर्न सक्नुहुनेछ। हामी अहिले चाहिँ तिनजना मात्रै छौँ, एकछिनपछि चार पाँचजना पनि हुनेछ है। कोही चाहिँ यहाँ घरमै खाना बनाउन चाहिँ बसिरहनु भएको छ, कोही चाहिँ बाटोमा आउँदै हुनुहुन्छ। हामी अहिले आइसकेको चाहिँ हामी तिनजना मात्रै हो, घाम लागेको छैन। हामीले तिरपाल सिरपाल यतापट्टि यो ठिक्क पारेर यतापट्टि झार्नलाई रेडी बनाइसकेको छ। मुठा सुठा बाँधेर बिटा सिटा बनाएर चाहिँ हामीले राखिरहेका छौँ, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। र घाम पनि यतापट्टि यो घाम अहिले आएको छैन, पक्कै पनि हेर्न सक्नुहुनेछ। घाम अलि आउन आउन लागिरहेको छ, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। हाम्रो काम विशेष भनेको चाहिँ गाउँघरतिरको अब आजभोलिको काम भनेको यस्तै रहेको छ। यो मङ्सिरको महिना हो, यो मङ्सिरको महिनामा धान काट्ने, झार्ने, अनि त्यसपछि आएर ओसार्ने काम चाहिँ एकदमै बवाल छ गाइसहरू। गाउँघरतिर चाहिँ यस्तै यस्तै काम छ, हजुरहरूले हेरेर साथ दिनु होला है त। यतातिरको काम भनेको चाहिँ यस्तै यस्तै टाइपको छ। हजुरहरूलाई मैले सधैँभरि यो गाउँघरको काम मात्रै देखाइरहेको हुन्छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै रुचाइदिनु भएको छ, धेरैले एकदमै मन पराइदिनु भएको छ, लाइक सेयर कमेन्ट पनि गर्नुभएको छ। हजुरहरूलाई एकदमै भित्री हृदयदेखि नै म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु है त। हजुरहरू हेर्दै रहनु होला है। यस्तो यस्तो टाइपको चाहिँ हाम्रो भिडियो चाहिँ आउँदैछ, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। ल अब यसरी चाहिँ आउँदैछौँ है गाइजहरू, हेर्न सक्नुहुनेछ सम्पूर्णले। हो यसरी राख्ने। ल ल ल ल, नो नो नो, राख्नु पनि खतरा राख्दो रहेछ नि त।
ल अब हाम्रो आजको यो सबै यो के अरे धान झार्ने अनि त्यसपछि आएर पराल बोक्ने यी सबै कुरो रेडी भइसकेको छ गाइसहरू, हेर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ यसरी रहेको छ। ल बोकेर नै आउँदैछ, उताबाट मजाले बोकेर आउँदैछ है गाइसहरू। म ल ल यसरी बोक्नुपर्ने हो है।
यसरी बोक्दैछु अब यहाँ।
उताबाट ल दुईजना आउँदैछ है। ल ल हेर्न सक्नुहुनेछ है त। अब यो यसरी चाहिँ हाम्रो भारीहरू चाहिँ यसरी लगाइएको छ। अब चाहिँ हामी यो भारी चाहिँ कहाँ हो भन्दाखेरि ठ्याक्क लाएर चाहिँ गाडीसम्म चाहिँ हामी पुर्याउनेछौँ है गाइसहरू, हेर्दै रहनु होला। आजको दिनको चाहिँ हाम्रो कार्यक्रम चाहिँ यस्तो छ है गाइसहरू, ल हेर्न सक्नुहुनेछ है त। ल यी यसरी हामी जाँदैछौँ। ल गाइसहरू हेरेर साथ दिनु होला है त। साउ साउ गाडीको साउ यो हामी लोड र अनलोडमा छौँ है गाइसहरू, यी हेर्न सक्नुहुनेछ। ल अब आज चाहिँ हाम्रो यो धानको काम पनि आजबाट चाहिँ फिनिस भयो यो वर्षको चाहिँ। ल ल हाम्रो साउजी र यता गुरुजी चाहिँ माथि हुनुहुन्छ, लोडमा हुनुहुन्छ है।
हेर्न सक्नुहुनेछ। ल मेरो चाहिँ यस्तै यस्तै भिडियो है त गाइजहरू। ल मजाले मिलाएर राखौँ है, मजाले मिलाएर राखौँ। ल गुरुजीलाई साउलाई पनि देखाउनु पऱ्यो नि त यार। यसरी
ए पक्छ नि
ल ल आजको चाहिँ हाम्रो यस्तो छ कार्यक्रम। ल गाइजहरू हेर्न सक्नुहुनेछ है त आजको। अब चाहिँ हाम्रो यो लोड अनलोड पनि भइसकेको छ र थोरै बाँकी छ। अब त्यसपछि अब यो खानाको समय भइसकेको छ है गाइजहरू, हामी खाना खानेछौँ है त। के गर्नु अब बाटोमा खानु पर्यो है। यस्तो छ गाइजहरू, हेर्न सक्नुहुनेछ है त। ल ल अब अहिले यतिखेर भनेको चाहिँ हाम्रो खानाको टाइम भइसकेको छ है। सबैजना हाम्रो गाडीको साउ अनि त्यसपछि गाडीको हाम्रो ड्राइभर, त्यसपछि हेल्पर सबैजना हामी एकै ठाउँमा बसेर यो बाटोमा चाहिँ हामी पिकनिक स्टाइलले चाहिँ खाना खाइरहेका छौँ। हेर्न सक्नुहुन्छ है गाइजहरू है, गाउँघरको चलन यस्तो छ। अब यो रोडैमा छौँ है हामी, यस्तो छ है। मैले चाहिँ यहाँ टक्कै अब ल सबैजना है त, हामी सबैजना मिलेर खाऊँ है, मिलेर खाऊँ। मासु भात ल गुरु अलिकति यता आउनु त, टक्क लाएर। तरिका चाहिँ यस्तो छ ल, झ्याम्मै बस्ने हो हामी। फेरि यार यो मुखबाट ओठे हाइसे जोड्से, ओठे हाइसे जोड्से, यस यस यस।
来我上哈了没？
के के बा
公
वाङबा सामा सामा यो छोल्यो यहाँनिर ल्याएपछि
哦，落来也，
होइन नि, अब त्यस हुँदैन नि, फेरि यो उ गर्नुपर्छ नि त,
还是这里这个有不很美。哦，我落来我老婆的，
त्यसरी गर्ने हो।
哦，那么在，
ल
यो अहिले भरे
अब ओ उताबाट उताबाट, अब उताबाट यहाँ यहाँ अब यो कोदो,
के न
ल अब कोदो हाल्नु पऱ्यो नि त। ल ल ल ल ल
मिमाजी प्रभे
ल पिटर छ्याकोमा।
这个样子的，
अब मान्छे बस्नु पऱ्यो त्यहाँ माथि होइन।
अहिलेको त्यो छ नि।
ल अब लोड पनि गरिसकेको छ, अब जानलाई तयारी। हाम्रो दाजुभाइहरू चाहिँ अब के भन्छ यो सफा गर्न नुहाउनलाई यता हात खुट्टा धुनलाई चाहिँ रेडी तयार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले हेरिदिनु होला है। ल अब रसिदबाट चाहिँ बाँधिँदैछ। यसरी चाहिँ हामी आजको कामलाई चाहिँ यसरी फत्ते गर्दैछौँ है। ल हाम्रो गुरु देखिन नि त हौ, गुरु देखिन नि। हाम्रो गाडी चाहिँ यो ट्रक चाहिँ यो है गाइसहरू। ल ल हेर्न सक्नुहुनेछ है त। है अब चाहिँ हामी घरतर्फ लाग्नलाई तयार भइसकेका छौँ है। अब गाडी स्टार्ट भइसकेको छ, सबैजना एकदमै तयारमा हुनुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्न सक्नुहुनेछ है। मैले हजुरहरूलाई देखाइरहेको छु गाइजहरूलाई त। ल ल ल गरौँ त अब। ल सबैजना माथि गाडीमा हुटमा चढिरहनु भएको छ है। गाइजहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, ल हेर्नुहोस् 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 हेर्नुहोस्। ल ल सबैजना आउनु होला है। ल गाडीमा चढौँ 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 चढौँ। ल चढ्दै आएन भाइ, ल ल चढौँ ल।
अनि माथि तान्नु न, अनि त्यो माथि तानेर त्यो होइन, त्यो होइन, त्यसरी होइन क्या, माथि हो त्यस्तो गरेर।
मामा ल है, अब चाहिँ हामी हाम्रो यात्रा सुरु भयो गाइजहरू। ल ल हेर्न सक्नुहुनेछ है। ल ओके है त। ल एकैछिन बस्नु। ल अब म पनि अब हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ है गाइजहरू। ल हाम्रो गुरुजी यता हुनुहुन्छ है। ल र र र र र र र अब यात्रामा छौँ है गाइजहरू, यात्रामा छौँ अब। ल ल हेर्नुहोस् है, ल यताबाट यता कता यो के अरे कोदोको ऊ पनि छ है
यहाँ
यता कता। हजुर यता अहिले बाटोमै बसिरहनु भयो होला। साउले यहाँ के भन्छ यो कता पेर्चोमा राजकुमारको पनि रोक्नु
अनि अस्ति त
त कता हो त यार है। म त यही ए यहाँ रहेछ, यहाँ यहाँ। ल यहाँ पनि कोदो रहेछ। ल हो ठ्याक्कै यहाँ रोकिदिनुहोस्। ल अब अहिले पनि फेरि सामान चाहिँ हाम्रो लोड हुँदैछ। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। कस्तो यो घाउले गर्दा खोडे खोडे पो देखेँ त मेरो त, पुरा खोडे देखेँ नि हौ है।
सुन्दा के हो
ह्यान्डसम त के ह्यान्डसम हुनु हौ है, खतम भयो नि है। हाम्रो गुरुजी कम ह्यान्डसम देखिएको छ त यहाँ, हुन त मान्छे नै ह्यान्डसम हो है। यो घाउले गर्दाखेरि मेरो खोडे खोडे देखेँ नि त है,
चिसोले फुट्यो।
आफै घाउ भएको कि यो कुनै के भएको है।
है
हजुर त्यसमा तपाईँले सब्सक्राइब गर्नुभएको छ त्यही हो।
उनीहरू नै होइन,
यो चाहिँ अस्ति मैले उ गरेको होइन, नेटै चलेन नि।
नेटै देखाइरहेछ।
सर्टमा चाहिँ मिलियनहरू जान्छ, लङमा चाहिँ अलिकति उ हुन्छ होइन। मैले अस्ति नै एउटा के भन्छ यो कोदो रोपेको भिडियो हालेको थिएँ नि त, अनि कोदो रोपेको भिडियो हाल्दा मेरो 1.5 मिलियन गएको छ।
राम्रै आउने भयो। घरमा ब्याग दिएको जस्तो।
अहिलेको अहिले भयो नि त। त्यतिखेर भने चाहिँ हामी महिला भवन कटेर माथिल्लोपट्टिको यो ढलानतिर चाहिँ हामी आइसकेका छौँ गाइजहरू, हेर्न सक्नुहुनेछ है। रोड पनि खै कस्तो कस्तो देख्यो हो है, यस्तो छ। ल बाटोको हालत चाहिँ यस्तो छ है गाइजहरूलाई, हेर्न सक्नुहुनेछ। आजको काम चाहिँ लगभग लगभग अब सकिन लाग्यो, घरतिर पनि पुग्न लागिसकेको छ। अबको केही समय पछाडि चाहिँ हामी घरमा पुग्नेछौँ है, तबसम्मलाई हेरिरहनु होला। च्याप्टर हाम्रो गुरुले आज एकदमै सकुशल ल्याउनु भएको छ, कतै पनि सिसुका केही पनि नगरिकन एकदमै राम्रो सहज तरिकाले ल्याउनु भएको छ। एकदमै ध्यान केन्द्रित भएर चाहिँ उहाँले एकदमै यो चलाइराख्नु भएको छ, हेर्न सक्नुहुनेछ हजुरहरू सम्पूर्णले है त। आजको भिडियो चाहिँ हाम्रो यस्तै यस्तै भयो है, सबैले हेर्न सक्नुहुनेछ।
कहाँ
ल
गाडी निको कङ्ग्रेस कलासित।
ल चढाइदिउँ न त त्यसो भएदेखि। ल यता उयो गरिरहेछ। ल सानो बाबु चाहिँ, यी सानो बच्चा चाहिँ बाबु चाहिँ आइसकेको छ है। ल हेर्न सक्नुहुनेछ। ल
अर्को नै आउनु
अर्को पनि ठिकै छ,
그렇지? 아, 가리 이샤.
आबे को को हो? फाइनली हामी चाहिँ अब घरसम्म चाहिँ आइसकेका छौँ है गाइजहरू, हेर्न सक्नुहुनेछ। हाम्रो सामान बोकेर चाहिँ हामी यसरी चाहिँ आइसकेका छौँ गाइजहरू है। मैले दौडेँ, अब दौडेँ दौडेँ है। ल त्यसरी चाहिँ हामी आइसकेका छौँ गाइजहरू। ल ल हेर्न सक्नुहुनेछ, हामी आइसकेका छौँ गाइजहरू। ल हाम्रो गुरुजी पनि एकदमै ल हेर्नुहोस् त है, टक्क लगाएर हामी आइसकेका छौँ गाइजहरू, हेर्न सक्नुहुनेछ। ल ल अब आजको काम चाहिँ सकिसकेको छ है। बिहान बोकेको यो बोराहरू रहेको छ र अहिले चाहिँ यहाँ यसरी चाहिँ हामी आइसकेका छौँ है। पक्कै पनि हेर्न सक्नुहुनेछ। ल सबै कुरो यहाँ आइसकेको छ है। हस् त यिनै भिडियोको साथमा यहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने यहाँहरू सम्पूर्णले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पक्कै पनि दिनुहोला भन्न म चाहन्छु। र तबसम्म यहाँहरू हेर्दै रहनुहोला। के अरे यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गर्नुहोला, किन भन्दाखेरि एकदमै दुःखले बनाएको छु यो भिडियो है, पक्कै पनि यहाँहरू सम्पूर्णले हेरिदिनु होला है त भन्दै आजको भिडियोबाट छुट्न चाहन्छु र अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दछौँ है त। धन्यवाद। हस् त सबैजनालाई नमस्ते, बाई बाई।
नमस्ते।